नेपाल फागुन 21मा हुने निर्वाचनको माहौलले निथ्रुक्क छ। दलहरूले आफ्ना चुनावी घोषणापत्र प्रकाशित गरेका छन्। ती घोषणापत्रमा ठूला आश्वासनको चाङ छन्, तर देशमा सङ्कट आएका जनसरकारका र जनताको भविष्यलाई प्रत्यक्ष असर पार्ने मुद्दाले महत्त्व पाएका छैनन्। शिक्षा, स्वास्थ्य र खानाका लागि खेतीपातीका अभियन्ताले चुनावमा बहुमत पाउँदा प्रधानमन्त्रीको दावी गरेका 5 उम्मेद्वारलाई यी विषयमा प्रश्न गर्ने, प्रतिबद्धता खोज्ने र तिनका मतदातालाई पनि आफ्ना जीवनमा प्रत्यक्ष असर पार्ने यी मुद्दामा उम्मेद्वारहरूलाई प्रश्न गर्न प्रोत्साहित गर्ने अभियान गरे। यो निर्वाचनमा जित्ने उम्मेद्वारहरूबाट आगामी संसद बन्छ। यो संसदले आगामी 5 वर्ष देशले अब लिनुपर्ने नीति, योजना, ऐन कानुन र बजेटको प्राथमिकता निर्धारण गर्छ। तिनले देशलाई लामो समय असर पार्छ। मतदाताको एक भोटले फरक पार्छ। त्यसैले हरेक मतदाताले एक भोटको महत्त्व बुझ्नु आवश्यक छ। दलहरू र अब बन्ने सांसदलाई जिम्मेवार बनाउन मतदाताले हरेक उम्मेद्वारलाई प्रश्न गर्न र विश्वसनीयता जाँच गर्न आवश्यक छ। खाद्य उत्पादन, आम मानिसको स्वास्थ्य तथा वातावरण र पर्यावरणमा आएको सङ्कट समाधानको उपाय खोज्न मद्दत गर्ने शिक्षाले हो। तर सार्वजनिक शिक्षाको गुणस्तर अत्यन्त न्यून छ। सङ्कट पार लगाउन बाटो खोज्न सिकाउने शिक्षाको अवस्था नेपालमा बालबालिकाले वर्षौं विद्यालय धाउँदा पनि सिकाइ अत्यन्त न्यून छ। मतदाताले आफ्ना उम्मेद्वारलाई जीवनका आधारभूत सरोकारका सवालसँग सम्बन्धित सार्वजनिक शिक्षा, विषरहित खाद्य, दिगो र पर्यावरण मैत्री खेतीपाती, आम मानिसको स्वास्थ्य सुरक्षासँग सम्बन्धित प्रश्न गर्नु आवश्यक छ। यही उद्देश्यले सार्वजनिक शिक्षा, कृषि र जनस्वास्थ्य क्षेत्रका अभियन्ताहरूले आगामी निर्वाचनमा प्रधानमन्त्रीका दावेदार बनेका 5 दलका 5 उम्मेद्वारहरूलाई तिनका निर्वाचन क्षेत्रमै पुगेर प्रश्न र छलफल गरेका छन्।
यहाँको पठन पाठन, यहाँको यो खास गरिकन न्युट्रिसन, त्यो अर्ली चाइल्डहुड डेभलपमेन्टको कुरा ओभरअल त्यो मेरो एजेन्डा हो। म यसमा काम गर्छु।
त्यो भनिदिनु पऱ्यो, हेडलाइनमै आउनु पऱ्यो।
म साइन्स एजुकेसन म्याथमेटिक्सको अभियान चलाउँछु, यसरी गर्छु यसरी गर्छु भनेको छु, तर त्यसको लिस्ट इन्ट्रेस्ट छ।
बालेन्द्र शाह बालेनसँग उनी झापामा भए पनि प्रत्यक्ष भेट गर्न नपाउँदा सचिवालयका युवासँग अभियन्ताले छलफल गरे। अभियानका क्रममा भेटिएका मतदातालाई आआफ्ना उम्मेद्वारलाई यी प्रश्न सोध्न अभियन्ताहरूले प्रेरित गरेका छन्। हर्क र बालेनको क्षेत्रका अन्य उम्मेद्वारलाई पनि अभियन्ताले ती सवालमा प्रश्न र छलफल गरे। यो अभियानको यात्रामा भेट्न सम्भव भएका अन्य क्षेत्रका उम्मेद्वारसँग पनि अभियन्ताले जनसरकारका सवाल गरेका छन्।